हेलो एभ्री वान, नमस्ते सबैजनालाई होइन।
उहाँको नि युट्युब च्यानल छ, सब्सक्राइब गरिदिनु होला।
मेरो युट्युब च्यानल ट्राभल भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ।
के छ अरे नाम हिनाजु?
आज चाहिँ हामी माथि शिवपुरी हाइकिङ जान लागेको छौँ होइन।
त्यो चाहिँ हाम्रो दिदी, प्यारी दिदी।
मसँग चाहिँ
हाई,
पहिला मेरो बुढी छ रेजिना, त्यसपछि यता साली।
मलाई नदेखाउनु, म फर्स्टमा आउँदा आउँदै नदेखाएर सेकेन्डमा आएर देखाउने भएन। यो क्यान्सल, यो भिडियो क्यान्सल।
त्यो क्यान्सल हुँदैन, यो भिडियो यत्तिकै बनिरहन्छ होइन। अब हामी चाहिँ ऊ माथि डाँडामा जान्छौँ, त्यो माथि डाँडामा शिवको मन्दिर छ। एकदम यो एरियाकै भाइरल मन्दिर हो तारकेश्वर महादेव। अब हामी जाँदैछौँ, ठाडो उकालो गाह्रो भइरहेछ।
गर्ने आउँछ, आउनु सक्ने बसिरह।
ए काठमाडौँको दृश्य चाहिँ यहाँबाट यस्तो देखिन्छ। उयो माथि डाँडामा भुवनेश्वरी मन्दिर छ, एकदम भाइरल मन्दिर हो। अहिले चाहिँ अलिक देखिँदो रहेछ क्या, ऊ यहाँनिर छ। यो चाहिँ हामी एकदम फेमस मन्दिर हो। अहिले यिनीहरू चाहिँ हिँड्न नसकेर सकेकै छैनन्, हिँड्नै सकेका छैनन् होइन।
म होइन नि,
चार हात खुट्टा टेकेर उकालो लगाइरहेछन् होइन।
उताबाट बाटो रहेछ, हामी यताबाट आएको।
बाटो चाहिँ एकदम एडभेन्चरस छ। यहाँ मन्दिरहरू देखिन्छ रहेछ। वनदेवीले वनतिर देखाउँदैछिन्।
जो आउनु सक्दैन आउँदैन है, कुर्नु
हिँड्न नसक्ने मान्छेहरू पछि पछि छन् होइन। हिँड्न सक्नेहरू चाहिँ अघि अघि लाखन्, अहिले फेरि डराएर तलतिर झर्छन्। छिटो आउन भन्दैछन् यिनले। के भयो? मान्छे मऱ्यो, कहिले मऱ्यो?
होइन, यहीँ हो नि।
छिटो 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 छिटो।
यो त
हिँड्न नसकेपछि यस्तो हुन्छ त, त्यही भएर सक्नेले मात्रै उकालो चढ्नुपर्छ, नसक्नेले चढ्नु हुँदैन, घमण्ड गर्नु हुन्न अरे क्या। बाटो चाहिँ यस्तै यस्तै हो, यस्तै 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 गरेर डाँडो चढ्नुपर्छ। अलिकति माथि जाउँ अनि भिडियो बनाउनु पऱ्यो सास फुलेर। पानी बोक्ने पनि नयाँ तरिका हो। रेस्ट क्याम्प भइरहेछ होइन।
हेलो गाइज, आज हामी तारकेश्वर जाँदैछौँ।
हेलो गाइज, अरू सबै गाइज, बिचको चाहिँ भैँसिज।
अनि
तारकेश्वर जाँदैछ होइन।
you are welcome to Tarkeshwar.
Welcome welcome to Tarkeshwar. ए हामी बिहान बिहानै हिँडेको लगभग 15-20 मिनट जति भयो नि त, 20 मिनट भयो।
भयो, अब यहाँबाट माथि पुग्न नि 20 मिनट जति
सास फुलेर उकालोमा बस्दैछौँ।
आउँछ 20 मिनटमै जङ्गलै जङ्गल बाटोमा
आउँछ। जङ्गल त
जङ्गल त जङ्गलै त नि, सबै यो जङ्गलै हो
ए म त भए पनि घनघोर, म त जे भए नि यो
होइन। अब यहाँबाट मासतिर गएपछि चाहिँ होइन कालो अङ्गुल जङ्गल आउँछ क्या,
त्यो अघि मैले भिडियोमा देखाएको थिएँ नि हिजो, त्यस्तै हो।
त्यस्तै आउँछ। अब
हाई,
त्योभन्दा पनि डेन्जर छ भने यहाँ कम त बन्छ। यो सबै गाउँको वन हो नि त, उताको वन यताको वन।
आफ्नै बुढी देखाउनु पऱ्यो है गाइज।
मेरो बुढी त हो नि, मेरो बुढी जति राम्रो यो संसारमा कोही पनि छैन।
आमा, अङ्कल पर्खिनु।
यहाँबाट चाहिँ यस्तो देखिन्छ है सिनहरू चाहिँ। हामी चाहिँ ऊ त्यो माथि डाँडामा जाने हो।
वाउ, जिन्दगी चल्न त चलेको छ। अनु हिरै पिरमा छ।
मलाई भिनाजु नहुँदै मलाई यत्रो भारी बोकाएर
अनु वाउ, यहाँ हेर्नु,
मैले पनि बोक्या हो त, मैले बोक्या त मैले तिमीहरूले भिडियो खिचेकै छैन अनि
मैले खिचाएको छु तल।
यहाँ फोटो खिच्नु न।
मर्छ। ल खै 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 पोच पोच कालो आयो नि त, नाक मात्र देखिन्छ।
मैले के हो रे,
1 2 3 यो
you after 30 minutes of walk.
अनु अनु मलाई स्लोमा बनाइदियो न।
30 मिनट हिँडिसक्यो तै पनि आइपुग्यो होइन।
स्लोमा।
अब अझै माथि लाग्ने बाँकी छ, त्यो माथि डाँडामा त्यो चोटी भन्छ नि, हो चोटी चाहिँ त्यो हो। हामी अझै बेसमै छौँ। हुँदा नि केटीहरू हिँड्न सकेका छैनन्। यो अहिले यो पोल्युसनले गर्दाखेरि चाहिँ अलि राम्रो देखिएको छैन है। यो यहाँबाट यो भुवनेश्वरी मन्दिर चाहिँ यस्तो देखिन्छ, एकदम भाइरल छ। सायद मेरो क्यामेराले कभर पनि नगर्ला। ऊ यहाँ सबै आफ्नो आफ्नो भ्लग बनाउँदै हुन्। उहाँ नि भ्लगर हो, उहाँको युट्युब च्यानललाई सब्सक्राइब गर्नु। तिम्रो युट्युब च्यानलको नाम के हो अरे?
Guys, subscribe my YouTube channel Anu Gautam 02।
Anu Gautam 02 होइन त?
Yes.
उहाँको चाहिँ वनदेवी 02 होइन?
वनदेवी होइन, वनको देवमा
वन्दे महादेव, तिमी चाहिँ वनदेवी।
मैले भुवनेश्वरी मन्दिर देखाएको आकाश जस्तो मात्रै, मेरोमा त क्यामेरा क्वालिटी खतरा।
मेरो नि राम्रै आएन। भुवनेश्वरी मन्दिर अलिअलि मात्रै आयो। ऊ भुइँ कटर फलेछ ल हेर, खाउन रे।
वाउ खाउन।
यो बाटो चाहिँ यस्तो छ,
भुइँ कटर, भुइँ कटर हो,
भन्नु।
जङ्गलै जङ्गलको बाटो।
जङ्गलको बाटो हो। यस्तो गरेर हिँड्नुपर्छ ट्याक्क लाएर।
अलिक झोला ल्याइयो नि, झोला भरिहाल्यो भुइँकटर भुइँकटर
ए भुइँ कटर, ए भुइँ कटर,
ए अनु भुइँकटर खाउँ।
यहाँ चाहिँ भुइँ कटर। ए यो चाहिँ जङ्गली भुइँ कटर
सल्लाह हो गाइस, सल्लाह।
सल्लाह होइन
होइन, यो सिउडी।
ऊ के भन्छ अरे,
सिउडीको सिउडेको भेट्नलाई जुडेको कहाँ होला घर तिम्रो, धरती जाला रातो गाला
इङ्ग्लिस बोल्दा राम्रो सुन्ने रहेछ क्या हो।
ओहो हजुर त स्वर सम्राट।
म इङ्ग्लिसमा
ल ल बाँदर रुख चढ्यो है, बाँदर रुख चढ्यो, चढ्यो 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 चढ्यो।
के चढ्नलाई रुख टिप्नलाई रुख चढायो थाहा छैन।
अब माथि गएर हल्लाउँछ हेर है त बाँदरले रुख।
हेलो गाइस,
बाँदर निहुर्ला।
कस्तो राम्रो आउँदो रहेछ त भिना चाहिँ, यसै आउँदैन भनिदिने भने।
ओइ मलाई ओर्लिन आएन। ओइ आमा, ओइ अनु,
यो बुढी ओह्राल्नु पऱ्यो, यो समाउ त ल।
ओइ मलाई ओह्रालो। ओइ ओइ ओर्लिन
यो समाउ त, ए म ओह्रालिदिन्छु ल। ल
ल गाइज, बुढाबुढीको माया
ल
एकचोटि फनक्कै घुमाउनु पनि पर्यो।
खोइ यो उनी छैन।
ल ट्रेकिङ आएर यस्तो गर्नु भएन, हामी सिङ्गल मान्छेलाई डाहा हुन्छ। भन, एक घन्टादेखि मलाई ब्याग बोकाइरहेको छु।
अँ हो, मैले बोकेको चाहिँ कसले दियोस् नि।
मलाई
मेरो फोटो खिचाउने एउटा
ल
यो भएन, यो भाषा कस्तो ठाडो युज गरिनु चाहिँ म राम्रोसँग भन्छु। गाइज, एक घन्टादेखि मलाई ब्याग बोकाइराख्नु भएको छ, गाह्रो भयो मलाई। कोही हेल्प गर्ने हुनुहुन्छ भने
ब्याग बोक्नको लागि आउनु, म हेर्नु
म तपाईँलाई एक बोतल पानी भएर पठाउँछु।
कापल खाने बाबर यहाँ छ। आज चप्पल लाउनु
2 आवर्स भनेर हालिदिन्छु
2 आवर्स होइन।
मलाई, 2 आवर्स।
को यो प्रकाश भनेर लेखाएको रहेछ नि त, प्रकाश हेर न
के हो यो?
कस्तो माया प्रेमी रहेछ, पुरै रुखभरि रुख रुखमा जङ्गल जङ्गलमा।
यो गाइस भुटे देखायो
ओ प्रकाश, तिमीले हेरेको छौ कि छैन? को यो प्रकाश भने यो को यो प्रकाश? यस्तो रुखभरि प्रकाश र सा रहेछ नि त, के लेखायो अर्को?
लभ के हो त्यो? गाइस, आदमी नै गयो त्यो।
आदि नामै छैन त्यो। को हो यो प्रकाश भनेको?
प्रकाश लभ समिन्सा
प्रकाश लभ धेरै ठुलो आर्टिस्ट रहेछ है यो मान्छे, मनिषा पो रहेछ।
मनिषा, मनिषा गाइस, मनिषा
यो भुटे लेखा हो गाइस।
होइन मनिषा।
अब यहाँ चाहिँ सल्लाहकारी सुरु भयो, अब घना जङ्गल सुरु भयो, रमाइलो छ होइन। जिन्दगी सरर र मोटर गाडीमा
मोटर गाडी जिन्दगी सारा र दुईटा खुट्टामा
ले देखिहाल्छन् हिँडिहाल्छन्।
देख्नेले देखिहाल्छन्, हिँड्नेले हिँडिहाल्छन्, तारको चोर्नी पुगिहाल्छन्।
अयो
वाउ कति राम्रो घाँस है मेरो बाख्रा लानुपर्छ
पागल आइबेन धेरै
खालि बाख्रा भने यो बाख्रा देवी यहाँ हुनुहुन्छ है।
यतै होला नजिक होला, उता होला। ए बोकाको सिङ अरे उता भने अनु, उताको वनको नाम बोकाको सिङ रे।
क्यामेरा पुस्नु गर्नु होला नि।
के रे?
बोकाको सिङ
खालि बाख्रा र बोका बाहेक केही पनि आउँदैन।
मम्मीले भनेको नि बोकाको सिङमा नजानु भनेर।
गाइस, यो प्लान्टको नाम के हो भनिदिनु होला।
त्यो सिउडी हो क्या, सिउडी, सिउडी भन्छ त्यसको होइन।
चुत्रे
पहिला पहिला दाम्लो बनाउँथ्यो अरे क्या,
काफल चाहिँ होला नि, काफल भनेको कहाँ हो?
ऊ त्यो हो क्या सिउडी भनेको। काफल भने ऊ त मासतिर पाउँछ।
यो उग्लेसी जङ्गल आउँछ हो,
अब आइसक्यो त, जङ्गलमै छौ तिमी।
यो पोखराको जङ्गल आएछ।
अनि
जङ्गल त बाटोको जङ्गल छ।
अब यो त सल्लाहघारी हो नि त, अलि ओपन हुन्छ, अलिअलि माथि माथि गएपछि अँध्यारो हुन्छ।
अनि तल हामीले पौडीबाट ल्याएर तलबाट जानु
अझै त्यसपछि त अल्ले जानुपर्छ, पुरै अँध्यारो हुनुलाई चाहिँ।
डर छ नि यहाँभन्दा मुनि आउँछ।
हिँड्न नसकेर बिजोग रमाइलो भएको छ नि त।
यहीँ हो, के पनि गर्न नपाउने।
को चिच्यायो जङ्गलमा?
ओइ मान्छे मऱ्यो भने
महु
अनुलाई अर्को बाटो लानुपर्छ है, जान्दैनमा।
पर्सिन्छ, चिप्लिन्छ है सल्लाह।
भन्नु त, यो कुन भजन भन्नु त?
पहिलोचोटि सुन्दैछु।
सुने होइन?
लौरी। तारकेश्वर महादेव कि।
खाइदिन, म खुवाइदिन्छु नि अब।
अब त खनाइदिनु केही फरक पर्दैन। ए यसलाई उसको पालो हो बोक्ने अब।
सुने होइन? छैन?
ए सुने सुने।
ल
बुढा मलाई नि यस्तो मोबाइल किन्दा म भ्लग बनाएर खाएको भ्लग बनाउनु सक्छु।
खाएको।
एउटा क्यामेरा राम्रो आउने खालको है। लु लु आमा कस्तो गरम रहेछ है आमा, मलाई पेट दुख्यो।
ल ल ल
म त मरिगएँ।
मलाई पेट दुख्यो त भने बुढा
काम गर्न गाह्रोले पेट दुखेको छ अरे। अहिले चाउचाउ खानु पऱ्यो भने पेट दुख्छ? दुख्दैन नि।
आउन।
अब धेरै न्याङ न्याङ।
तर मैले पनि गर्न चाहिँ गरिसकेँ आज यत्रो भारी बोकेर। तिमीहरूलाई म भारी बोक्ने बोलाएको छु। क्या दामी भो पिउनेमा पिनाउने भो
यहाँ हिँड्यो हामीले उ हालेको छ नि, भ्लग हालेको के अरे, ऊ मैले भिडियो बनाएर हालेको छु नि।
ल मेरो क्यामेरै गएछ। यो यहाँ राख्छु, अहिले आउँछ।
Hello guys, welcome to
उतै हो माथिको मन्दिर, Tarkeshwar मन्दिर।
क्या हो?
अँ छिडी नै छिडी छ।
ऊ त्यो झन्डा
अँ झन्डामा जाने हो।
त्यो झन्डामा ठाडै उक्लिँदो रहेछ त्यहाँ झन्। उक्लिँदा सकिन्छ है। ऊ त्यो देखा छ नि बाटो जस्तो जोडी त्यहाँबाट हिँड्ने हो।
ए एक्लै एक्लै पऱ्यो है।
1.5 आवर हिँडेपछि
कस्तो गरम रहेछ नि।
एक घन्टा नि बढी हिँड्यो नि।
उकालो, 1.5 आवर उकालो सकिएपछि बल्ल बल्ल यस्तो सिधा बाटो आयो।
मैले के भनेको अनु किन होला होला भनेर हिँडेको है। अनु अनु
अब चाहिँ अलिकति
तर हामी 9 बजी हिँडेको होला है।
ओ लाली बुढा छ, लाली बुढा।
खै त्यस्तोमा को जान सक्छ?
ऊ उई
कहाँ छ त्यस्तो अग्ला को जान सक्छ?
छैन नि आउनु।
हुँदैन। अगाडि जाऊ, यसो फ्लिप हान्नु पर्ला, यो फेरि रोटेट हुँदैन कि। यस्तो छ। म युट्युबमा हालिदिन्छु।
आउनु गाइजहरू, म तपाईँलाई तारकेश्वर लिएर जान्छु। यो बाटो सरासरी हिँडेपछि
तारकेश्वर पुगिन्छ।
गाइसहरू यिनीहरूले मलाई
अबको 10 मिनट हिँडेपछि
स्याल मान्छेहरू यस्तो हुन्छ क्या, सडकका सजिलोमा चाहिँ भारी बोक्यो।
भारी बोक्न। ओ वाउ
ए ऐसेली
गाइज ऐसेलु पनि पाइन्छ
अहिले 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 अब
आयो जानु होला
जाउँ हामी चाहिँ।
गाइज।
हर हर महादेव शम्भो, हर हर महादेव शम्भो, हर हर महादेव शम्भो।
अब यहाँ चाहिँ उकालो छ है फेरि गाइज। बल्ल बल्ल 1.5 घन्टा हिँडेपछि बल्ल worth walking 1.5 hour।
यहाँबाट अब फेरि बल्ल बल्ल गाइन्छ होइन।
यो चाहिँ अब हामी फेरि जङ्गल सिधा बाटो बल्ल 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 1.5 घन्टा उकालो बाटो चढ्दा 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 बल्ल सिधा बाटो आएको छ।
जाउँ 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 जाउँ।
अब फेरि यहाँबाट थोरै अगाडि गएपछि फेरि उकालो बाटो छ, सिँढी नै सिँढी छ, त्यहाँ चाहिँ राम्रो छ। See you guys, bye. आयो आयो। यताबाट चाहिँ गुर्जु भन्ज्याङ जान मिल्छ, तर हामी चाहिँ अब यहाँबाट कता जाने हो अरे? ए शिवपुरी जाने हो।
यहाँ चाहिँ हाइकिङ आउने होस्, शिवपुरी उसमा पुग्छ क्या, गुर्जे भन्ज्याङ पुग्छ यहाँबाट।
त्यो सिधा बाटो बल्ल बल्ल आएको थियो, अब फेरि यो उकालो बाटो छ
यत्रो भारी मलाई बोकाएर यिनीहरूले हेर।
नन्दी महाराज
गाइज। ल ल ल
यही हो मन्दिर चाहिँ होइन। भगवान् चाहिँ यस्तोमा हुनुहुन्छ।
यो चाहिँ गुफा हो। यहाँबाट चाहिँ आज भिड छ, आज शनिबार भएको हुनाले।
हजुर, ल ल, ठिक छ, ठिक छ। जय गम गणपति भगवान।
अनु कहाँ आएको?